त्यति धेरै समय लाग्दैन, तर कुशलतापूर्वक जिम्मेवारी निभाउनुपर्छ। हक हित र अधिकारको लागि आवाज उठाउँदै गर्दा जिम्मेवारी दियो भने बिसको पर कुल्याम ठोक्यो भने समाज आज यो स्थितिमा छ, योभन्दा भयावह स्थितिमा पछाडि सर्न सक्ने खतरा पनि हामीले देख्यौँ। एउटा अनुभव तपाईँहरू युवाहरू हुनुहुन्छ, हामीले भन्यौँ यो कार्यक्रममा कम्तीमा मैले भाग लिएँ, मैले परिणाम के देखाउने, हामीलाई रिजल्ट चाहिएको, यो रिजल्टमा नो if no but केही पनि लाग्दैन, हामीलाई परिणाम चाहिन्छ। हामीले नमुनाको अभ्यास गर्दै गर्दा हामीसँग साँच्चीकैको सरकार होइन, हामीले साँच्चीकैका नीति तथा कार्यक्रम ल्याउँदैनौँ, हामीले साँच्चीकैका बजेट विनियोजनहरू गर्दैनौँ, तर नमुना सरकारले पनि राष्ट्रिय युवा परिषदले हामीलाई फाइनेन्सियल रूपमा चाहिँ सहयोग गरेको छ। हामीले बाटोको त्यहाँ तल हिँड्ने बाटोको विषयमा अनुगमन गऱ्यौँ, त्यहाँ बाटो बनायौँ। त्यो बाटो बनाउँदै गर्दाखेरि त्यहाँको स्थानीय मान्छेले आएर सहयोग गर्नुपर्ने ठाउँमा हेरेर बसिदिन्छन्, रमिता हेरिदिन्छन्। यो हाम्रो एक ठाउँको मात्रै दुर्भाग्य होइन, यस्तो दुर्भाग्य 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका मान्छेको दुर्भाग्य हो। युवा जिम्मेवार छ, बरु युवा जिम्मेवार हुन चाहेको छ, तर बानी परिसकेको छ कि वयस्क मान्छेहरूलाई जिम्मेवारी भन्ने चिज, सरकारी काम कहिले जाला घाम भन्ने विषयमा बानी परिसकेको छ जिम्मेवारी मान्छेहरूलाई। म युवा साथीहरू तपाईँको बिचमा म धेरै कुरा राख्ने पक्षमा छैन। हामीले भन्यौँ, हामी इमान्दारिता र अनुशासनका कुरा गर्दै गर्दा, हामीले नैतिकताका कुरा गर्दै गर्दा हाम्रो अर्जुन दृष्टि के, हाम्रो भविष्यको खाका कोर्ने अर्जुन दृष्टि के हो, त्यो अर्जुन दृष्टि हामीले स्पष्टसँग राख्न सक्छौँ कि सक्दैनौँ, त्यो क्षमता प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ। तपाईँहरूले नेता त भनियो, अघि हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, नेता कुनै राजनीतिक दलको झन्डा बोक्ने मान्छे मात्रै नेता होइन, नेता कुनै समाजको एउटा अगुवा लागेर ठालु बन्ने मान्छे मात्रै नेता होइन, हरेक क्षेत्रको नेता हुन्छ, कर्मचारीभित्र नेता हुन्छ, पुलिस प्रशासनमा नेता हुन्छ, उद्योग व्यवसायमा नेता हुन्छ, पोलिटिकल पार्टीमा नेता हुन्छ। त्यो सबैलाई कोअर्डिनेसन गरेर त्यो सबैको दायित्व लिने एउटा आधिकारिक संस्था हुन्छ प्रधानमन्त्री कार्यालय अथवा देशको राष्ट्रपति कार्यालय। त्यो सबैको चाहिँ गाइडिङ लाइनमा त्यो हुन्छ। हामीहरूले भन्यौँ म नेता हुँ भनेर मैले चाहिँ सोच्दै गर्दा एउटा 100वटा जुत्ताले हानेको जवाब मैले 1000वटा फुलले दिन पनि सक्नुपर्ने ठाउँहरू हुन सक्छन्। दुईवटा जुत्ताले खायो भने मसँग नेता बन्नको लागि स्पष्ट योजना हुनुपर्छ, स्पष्ट नीति हुनुपर्छ, स्पष्ट भिजन हुनुपर्छ। त्यो भिजन मेरो मानेमा मात्रै होइन, तल बसेका साथीहरूसँग पनि हुनुपर्छ, माथि बसेकाहरूसँग पनि हुनुपर्छ। त्यो भिजन भएन भने, त्यो स्पष्ट नीति भएन भने, त्यो कार्यान्वयन गर्ने बिचमा चुनौतीहरू आए भने, परिचालन गर्न सक्ने क्षमता बनेन भने, परिचालनको सन्दर्भमा चाहिँ खुबी तयार गर्न सकिएन भने समस्या अनेकौं समस्याहरू आउँछन्। ती समस्याहरूको बिचमा हामी फेरि एउटा भुमरीमा धकेल्नुपर्ने स्थिति आउँछ। साथीहरू, मैले भने तपाईँहरूलाई, तपाईँहरूको यो सक्रिय सहभागितामा म तपाईँहरूसँग चाहिँ एउटा हुटुटी देखेकै हो, मैले नढाँटेर भन्नुपर्छ, तपाईँहरूसँग साँच्चीकै समाज परिवर्तन गर्ने हुटुटी छ, मैले माने छ त्यो हुटुटी। केही अपुग कुराहरू पुगाउनु पर्नेछ, केही नपुगेका कुराहरू मिलाउनु पर्नेछ। त्यो सबै मिलाउँदै गर्दाखेरि हामीले फेरि जिम्मेवारी लिएर बसिसकेपछि आफ्नो दायराभन्दा बाहिर गएर बुढा लिएर पनि हिँड्न पाइँदैन। हामीले भन्यो युवा सञ्जाल गठन गऱ्यौँ, अघि यहाँ सबैको सहमतिमा हामीले गठन गऱ्यौँ। यो युवा सञ्जालले कार्यपालिकाको बैठक बस्छ, यहाँ सबै जिम्मेवार मान्छेहरू हुनुहुन्छ, काबा अध्यक्ष हुनुहुन्छ, वार्ड नम्बर 5 को वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ विभिन्न शाखाका कर्मचारीहरू हुनुहुन्छ, उहाँ जिम्मेवार मान्छेहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई राखेर भन्नुहोस् हामीलाई यो आवश्यक पर्यो, यो सहयोग गरिदिनु पर्यो, यो समन्वयकारी भूमिका खेलिदिनु पर्यो। हामीले युवाको क्षेत्रमा काम गर्न चाहन्छौँ, युवाको सक्रिय सहभागिता देखाउन चाहन्छौँ, युवालाई साँच्चीकै यो समाज परिवर्तनको संवाहक बनाउँछौँ। साँच्चीकै यो युवाहरूलाई, यो 50 जनाको युवाले आज यहाँ ट्रेनिङ गर्यो, प्रदेशमा गएर भन्न सक्ने हैसियत बनाउँछौँ। यो युवाले 50 जनामा ट्रेनिङ गरेर गइसकेपछि सङ्घको चुनावमा गएर हामीले सङ्घीय संसदको अभ्यासमा गएर त्यहाँ गएर भन्न सक्नुपर्छ, हामी 50 जनाको मान्छे हो, कल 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 झरना बग्छ, पहाडमा ठोकिन्छ, हामी कर्णालीको छेउको मान्छे हो, कटकटा बग्छ, निर्मल छ, स्वच्छ छ। हामी तिमीहरू जस्तो बागमतीको दुर्गन्ध सुन्ने मान्छेहरू होइन, तिमी जस्तो टुकुचा खोलाको दूषित पानी पिउने मान्छेहरू होइन। हामी त 50 जनाबाट आएको कलकल बगेको पहरामा ठोकेको पानी खाने मान्छे हो। हामी निर्मल छौँ, हामी स्वच्छ छौँ भन्ने यो हैसियत तपाईँहरूले राख्नुपर्छ साथीहरू।
यो हैसियत राख्न सकिएन भने, यो क्षमता प्रस्तुत गर्न सकिएन भने यो कार्यक्रमको कुनै पनि अर्थ छैन। यसलाई टाइम पासको विषयमा लिने होइन, यसलाई समय खेर फालेर चाहिँ हामीले कुनै पनि काम नगरेर यहाँ बोलाइ लिएर आएर बसेको पनि होइन। यो तरिकाले तपाईँहरूले कहिले पनि नबुझ्नु होला। यो बुझ्न थालियो भने, यति गैर जिम्मेवार बन्न थालियो भने हाम्रो अब एउटा लाइन क्लियर गर्ने उमेर यो। मैले के गर्ने जीवनमा? समस्याहरू त आउँछन्, सानतिना समस्याहरूले पोल्छन्, कहिलेकाहीँ सानतिना अडचनहरू आउँछन्, मुटु दुख्छ, शरीर थकित हुन्छ, सबै आँखा रसाउँछन्, तर जीवनमा के गर्ने? एउटा काम गर्नुहोस्, पाँचवटा अप्सन नराख्नुहोस्। पाए म यो पनि गर्छु, पाए म अर्को पनि गर्छु, नपाए अर्को गर्छु भन्ने अप्सन राखियो भने त्यो होला, तर अलिअलि हुन्छ, जीवन त्यसैमा बित्छ र जिन्दगीको अन्त्य हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। एउटा बनाउनुहोस्, एउटा सपना बनाउनुहोस्। तपाईँ के बन्ने? तपाईँ सरकारी क्षेत्रको चाहिँ कर्मचारी बन्ने, तपाईँ पुलिस प्रशासन क्षेत्रको चाहिँ सुरक्षाकर्मी बन्ने, तपाईँ चाहिँ पोलिटिकल लिडर बन्ने, तपाईँ चाहिँ सामाजिक क्षेत्रमा योगदान गर्ने मान्छे बन्ने, तपाईँ टिचर बन्ने, तपाईँ कृषक बन्ने, के बन्ने? एउटा सपना चुज गर्नुहोस्। चुज गर्ने उमेर यो। यो उमेरमा एउटा लाइन क्लियर गरेर हिँडिहाल्नुहोस्। मैले जीवनमा के चाहिँ गर्ने, म मरुन्जेल मैले के गर्ने, मैले एउटा मात्रै गर्ने हो। त्यसको लागि के के प्रयासहरू चाहिन्छन्, के के मैले चाहिँ चुनौतीहरू खेप्नुपर्छ, के के असहजताहरू खेप्नुपर्छ, कस्ता कठिन मोडहरू आउँछन्, दुःखका बिम्काए पहाडहरू पनि आउन सक्छन्, सुखका सबै फुलगुच्छा अगाडि पनि आउन सक्छन्। ती सबैलाई सम्हालेर, ती सबैलाई आत्मसात जतन गरेर राखेर म जिन्दगीमा एउटा मात्रै काम गर्छु भन्ने सपना तपाईँहरूले बुन्न थाल्नुहोस्, देख्न थाल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। साथीहरू, यहाँ जन्मेको मान्छेलाई पनि 24 घन्टा हो, अमेरिकाको वासिङटन डिसीमा जन्मेको मान्छेलाई पनि 24 घन्टा हो। यहाँ जन्मेको मान्छेको टाउको साइज पनि उही हो, अमेरिकाको वासिङटन डिसीमा जन्मेको मान्छेको टाउको साइज पनि उही हो। यहाँ भएको मान्छेको गिदी पनि उही हो, युकेको लन्डनमा भएको मान्छेको गिदी पनि यही हो। तर परिचालन कसरी भइरहेको छ? हामीले अभ्यास के के गरिरहेका छौँ, हामीले के के सिक्न चाहिरहेका छौँ? हाम्रो समाजले त प्रभाव पार्ला, तर समाजले प्रभाव पार्यो भनेर हामी पछाडि हट्ने अब ठाउँ छैन। हामीले भन्यौँ नि, हामीले यही उदाहरणको लागि दिने हो भने यही पूर्व मुख्यमन्त्री कर्णाली प्रदेश सभाका प्रथम मुख्यमन्त्री महेन्द्र बहादुर शाही सामान्य परिवारबाट जन्मेका जो मान्छे टुहुरा थिए, तर तिनलाई हिम्मत आउँथेन होला। मैले मेरो आमा छन्, बुढी छन्, छोरी छन् भनेर त्यसैको पछि दौडेको भए सायद आज पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशको हैसियत प्रथम मुख्यमन्त्री बन्न राख्न सक्थेनन् होला। तिनीहरूसँग हैसियत थियो, स्पष्ट योजना थियो, हिम्मत थियो, नैतिक तागत थियो, कोर्डिनेसन गर्ने क्षमता थियो, सबैको पक्षमा बुलन्द आवाज उठाउने क्षमता थियो। तिनले त्यो हैसियत कायम गरेका हुन्। पूर्व मुख्यमन्त्रीको गाउँ कोटिला हो, मेरो भिटा हो। कोटिलाको मान्छेले त्यो हैसियत राख्नेले तल मयको मान्छेले त्यो हैसियत किन राख्दैन? बाँसकोटको त्यो हैसियत राख्ने मान्छेले सिकुको मान्छेले त्यो हैसियत किन राख्न सक्दैन? समय त हामी यही 50 जना भित्रका सबैलाई 24 घन्टाको एक दिनको समय होइन, सबैलाई 24 घन्टाको समय हो नि। सबैलाई दिन हुन्छ, सबैलाई रात त हुन्छ नि, सबैलाई दिन हुन्छ रात हुन्छ, तर आफूले मिहिनेत के क्षेत्रमा गरिरहेको छु, दुःख के क्षेत्रमा गरिरहेको छु, मैले गरेको दुःख उपयुक्त हुन्छ कि हुँदैन, मैले भविष्यको खाका कोर्नको लागि मैले स्पष्टसँग मसँग योजना बन्छ कि बन्दैन भन्ने मस्तिष्क अबदेखि रेडी बाँड्नु। साथीहरू, यहाँ हाम्रो यो औपचारिक रूपमा समापन गर्नुपर्ने छ। म तपाईँहरूको बिचमा प्रत्यक्ष रूपमा भेटियो भने धेरै कुराहरू गरौँला। म धेरै कुरा गर्ने पक्षमा थिएँ। यो 4 दिनको बसाइमा सब युवा साथीहरू मैले देखेँ एउटा हुटुटी, काम गर्नुहोस्, okay ready, we are ready. तर काम गरिसकेपछि जिम्मा पाएको काममा मैले स्पष्ट बोल्नुपर्छ, मैले खुल्ला भएर बोल्नुपर्छ। कतिपय मान्छेहरूको नियत त्यहाँबाट भाग्ने पनि थियो, कोही अमुक मान्छेहरूको थियो, म भन्दैन कसैलाई, कोही अमुक मान्छेहरूको नियत त्यो जिम्मा पाएको कामबाट भाग्ने नियत पनि थियो। जिम्मेवारी त्यो हुन सक्छ, तल बसेर माथि प्रश्न गर्न सजिलो हुन्छ, माथि भएका मान्छेहरूलाई चाहिँ धारे हात लाउन सजिलो हुन्छ, तर तलतिर धारे हात फर्किँदै गर्दाखेरि त्यो जिम्मा पुरा गर्ने कि नगर्ने, पाएको जिम्मा कुशलतापूर्वक निर्वाह गर्ने कि नगर्ने, त्यो हिम्मत राख्नु पर्यो, त्यो सोच बनाउनु पर्यो, त्यो मस्तिष्क रेडी बनाउनु पर्यो। हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवार भएर काम गराउँदा 50 जनालाई 10 वर्षमा कायापलट गर्न सकिन्छ, प्रत्येक वडामा पिच रोड बनाउन सकिन्छ। तर नागरिक पनि जिम्मेवार हुन मन, जिम्मेवार हुनुपर्छ, कर्मचारीहरू पनि जिम्मेवार हुनुपर्छ, जनप्रतिनिधिहरू पनि जिम्मेवार हुन्छ। सबै जिम्मेवार भएर लागौँ। 50 जनालाई यो देशको उत्कृष्ट पालिकामा घोषणा गर्नतिर 10 वर्षमा हामीहरू लागौँ त।